नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग सजिलो अनि मिठो चिकनको रेसिपी सेयर गर्न गइरहेको छु। चिकन बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु आधा केजी चिकन। चिकन बनाउनको लागि मैले प्यान बसालेको छु। अब यसमा चाहिँ तोरीको तेल राख्नुपर्छ। त्यसपछि मैले राखेँ ल्वाङ, सुकुमेल, दालचिनी र यो तेजपत्ता। अब यो मासु पनि राख्ने र अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई कभर गरेर 5 मिनटसम्म पकाउनुपर्छ। 5 मिनटपछि यो चिकन यत्तिको बनेको छ। अब यसलाई कभर नगरिकन एकैछिन पकाउनुपर्छ। चिकन यत्तिको भइसकेपछि मैले यसमा राखेँ बेसार अनि नुन स्वाद अनुसार। अब यसलाई राम्रोसँग मिक्स गर्ने र कभर नगरिकन यत्तिकै पकाउनुपर्छ। चिकन हल्का रातो हुन थालेपछि यसमा मैले राखेँ मसिनो पारेर काटेको प्याज अनि हरियो खुर्सानी। अब यो प्याजलाई पनि चिकनसँगै हल्का रातो हुने बेलासम्म पकाउनुपर्छ। प्याज यत्तिको भइसकेपछि मैले यसमा राखेँ जिरा धनियाँ पाउडर, रातो धुलो खुर्सानी, गरम मसला पाउडर अनि पिसेको अदुवा लसुन। मैले यसमा थोरै मरिचको धुलो पनि राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले राखेँ काटेको टमाटर। अब यो चिकनलाई कभर गरेर टमाटर नपाकुन्जेल पकाउनुपर्छ। टमाटर पनि राम्रोसँग पाकिसकेको छ। त्यसपछि मैले राखेँ मसिनो पारेर काटेको हरियो धनियाँ। अब यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने। अब हाम्रो यो चिकन चाहिँ खानको लागि रेडी भइसकेको छ। मैले चाहिँ यसलाई यसरी चिउरासँग सर्भ गरेको छु। यसरी बनाएको चिकन चाहिँ चिउरासँग खाँदा एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो चिकन बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Bye bye.